Basically, IST is a brand itself in hospitality education नेपालको कन्टेक्स्टमा, होइन? हामी अब विगत 15 वर्षदेखि होटल म्यानेजमेन्टको कोर्स रन गरिरहेछौँ, ब्याचलर्स लेभल, प्लस टू लेभलको। अनि हाम्रो इलेभेन्थ ग्रेजुएसन भइसकेको छ, 1600 प्लस ग्रेजुएट्सहरू हाम्रो मार्केटमा आइसकेको छ। र त्यो ग्रेजुएट्सहरू चाहिँ नेपालमा होस्, नेपाल बाहिर होस्, whether they are working or whether they are doing the further studies, they are doing very very well. त्यसले गर्दाखेरि एउटा त हाम्रो ग्रेजुएट्स नै हाम्रो त प्रोडक्टै हाम्रो स्पिक गरिरहेछ, होइन? अर्को हाम्रो यहाँ म्यानेजमेन्ट टिम जुन छ, हाम्रो एन्टायर टिम छ, एकदमै फरवर्ड थिङ्किङ टिम छ, हार्ड वर्किङ, कसरी हुन्छ स्टुडेन्टलाई चाहिँ बेस्ट दिउँ भन्ने टिम छ। र हामी चाहिँ नि जे स्टुडेन्टलाई नयाँभन्दा नयाँ चिज सिकाइदिउँ, होटल म्यानेजमेन्टलाई चाहिने कुरा त हामी सिकाउँछौँ नै, तर हामी चाहिँ नि यहाँ पर्सनालिटी डेभलपमेन्ट पनि गर्छौँ स्टुडेन्टहरूको। So when they graduate from us, they are a different person in terms of their knowledge, in terms of their personality, in terms of their attitude. So that's why एउटा त हाम्रो best of the best facility भयो, त्यसपछि हाम्रो टिम भयो, त्यसपछि हाम्रो करिकुलम भयो र हाम्रो ग्रेजुएट्सको स्टेटस भयो। त्यसले गर्दा आइएसटी चुज गरेर चाहिँ स्टुडेन्टले रिग्रेट गर्नु पर्दैन। हामी चाहिँ नि Salzburg University of Applied Sciences अस्ट्रियाबाट affiliated छौँ, होइन? यो युरोपियन युनिभर्सिटी हो। स्टुडेन्टहरूले चाहिँ नि यहाँ हामी कहाँ 3+1 गरिसकेपछि ग्रेजुएट हुन्छन्। र हाम्रो अहिले एडमिसन चलिरहेको छ। यो चाहिँ नि तिहार पछिसम्म हुन्छ हाम्रो एडमिसन, त्यसपछि अनि क्लासेसहरू स्टार्ट हुन्छ। र फेरि हाम्रो युनिभर्सिटी चाहिँ युनिभर्सिटी अफ अप्लाइड साइन्सेस हो। त्यसले गर्दाखेरि चाहिँ there is more focus not only on academics but also focus on hands on experience that the students get in terms of the practicals, in terms of the presentation, in terms of the research. त्यसले गर्दाखेरि चाहिँ उनीहरू खालि एउटा होटल म्यानेजमेन्ट भनेर हस्पिटालिटीको एजुकेसन मात्रै पाउने होइन कि ओभरअल म्यानेजमेन्टको डिग्री पाउँछन् हाम्रो स्टुडेन्टहरूले चाहिँ ग्रेजुएट भएर जाँदाखेरि। करिकुलम नै त्यसरी डेभलप भएको छ, 60-40को रेसियोमा, 60% is general management and 40% is hotel management. So they are not like stagnated in one group, but rather they are better for all the hospitality outlets.